गर्न चाहन्छु। अनि मेरो प्यारो भाइ बहिनीहरू, म पनि यहीँको हुँ, तपाईँहरू पनि यहीँको हो, त्यसैले तपाईँहरू सबैसँग मेरो नाता पर्छ। मेरो बोइजहरू जति सबै मेरो भाइ हो, लेडिजहरू जति, गर्ल्सहरू जति सबै मेरो बहिनी हो। त्यसकारण म तपाईँहरू सबैलाई यो खास यो हाम्रो स्कुल हो, यो स्कुल राम्रो भयो भने हाम्रो समाज राम्रो हुन्छ, हाम्रो देश राम्रो हुन्छ। त्यसैले यो स्कुल राम्रो बनाउनका निम्ति हामी सबैले प्रयास गर्नुपर्छ। यो पटक धेरै विद्यार्थीहरू यो स्कुलमा भर्ना हुनुभएको मैले सुनेको छु। यो स्कुलमा राम्रो पूर्वाधार निर्माण गरेर, राम्रो पढाइ हुने व्यवस्था गरेर, यो स्कुलको शैक्षिक वातावरण सुधार गरेर हामीले यो स्कुलबाट धेरै राम्रा विद्यार्थीहरू, धेरै राम्रो जनशक्ति उत्पादन गर्नुपर्नेछ। त्यसैले यो स्कुलसँग जोडिनका निम्ति, यो स्कुलसँग विशेष नाता स्थापित गर्नका निम्ति अनि पढ्न समस्या भएर, बुबा आमा नभएर अत्यन्त कठिन अवस्थामा रहेका हाम्रो सानो भाइ कृतन नेपालीलाई पढाएर जेहेन्दार व्यक्ति बनाउनका निम्ति म उनको अभिभावक बन्ने घोषणा गर्न तपाईँहरूको बिचमा म आएको छु। त्यसैले आजदेखि कृतनको ड्रेसको जिम्मा, पाठ्यपुस्तकको जिम्मा, त्यसपछि उसको यो विद्यालयमा लाग्ने सम्पूर्ण शुल्कको जिम्मा मैले लिन्छु। यो 12 कक्षासम्म कृतनलाई पढाउने जिम्मा मैले लिन्छु भनेर भन्नका निम्ति म यहाँ प्राङ्गणमा उभिएको हुँ। यो चाहिँ खालि एउटा विद्यार्थीलाई गरेर हाम्रो समाजको सबै समस्या हल हुँदैन। खालि एउटा सामाजिक दायित्व निर्वाह गर्न, आफूलाई सदाचारी बनाउनका निम्ति, आफूलाई यो स्कुलसँग जोड्नका निम्ति मैले कोसिस गरेको हुँ। म जस्ता सबै समाजसेवीहरूले, समाजमा केही गर्न चाहनेहरूले यसै गर्नुभयो भने केही टेवा पुग्न सक्छ, केही बल पुग्न सक्छ, अरू केहीले अभिभावक पाउन सक्छन्। सार्वजनिक विद्यालयहरूको धेरै बिचल्ली भयो। सार्वजनिक विद्यालयहरूलाई सुधार गर्नका निम्ति राजनीतिक क्षेत्रबाट कुनै चासो देखाइएन। त्यसकारण कुनै न कुनै ढङ्गबाट सार्वजनिक विद्यालयसँग जोडिनुपर्छ भनेर मैले कृतनको जिम्मा लिने प्रयास गरेको हुँ। त्यसैले म आफै पनि धेरै कमाउने धमाउने मान्छे होइन, तर पनि आफ्नो खर्चबाट केही पैसा निकालेर कृतनलाई सहयोग गर्ने म तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो स्कुलमा थुप्रै कामहरू गर्नुपर्नेछ। अघि सरले भन्नुभयो, हामीले यहाँ दुईटा त्यो स्मार्ट क्लासरुम बनाउने भनेर भनेका छौँ। अनि त्यसपछि अरू कुराहरू पनि हामीले यो पहिल्यैदेखि यहाँ कुरा भएको थियो। भारतीय दूतावासले यहाँ एउटा भवनको यहाँको भूतपूर्व सैनिकहरूले प्रस्ताव गर्नुभए बमोजिम भवन बनाइदिने भनेर कुरा भएको छ। यो अवसरमा म त्यो बारेमा अलिकति प्रगति भएको छ, काम हुने निश्चित त भइसकेको छैन, तर यो वर्षको जनवरीमा त्यो पर्ने बढी सम्भावना छ।